यो हो तराईको स्पेसल बजार, देख्न सक्नुहुन्छ है, पुरै मान्छेहरूको घुइँचो।
लगाइयो अबदेखि।
गजब।
ल आजबाट यही चस्मामा हाम्रो भ्लग सुरु हुन्छ है।
ल ल त ल, प्राविधिकजीले एउटा चेस्मा पनि यहाँ फेला पार्नुभयो होइन।
ल गाइस,
अब जो दुईजना युवाहरू थियो बाइकमा गइरहेको थियो, तिनीहरूले झाऱ्यो चेस्मा। ओ भाइ रोक्न रोक रोक, यसरी हात दिएको पनि रोकेन तिनीहरूले होइन।
हातिदान रोकेन। अनि त्यहाँबाट मैले चाहिँ भेटेर अन्त अर्काको सामानहरू के उयो गर्नु भनेर दिनु चाहिँ खोजेको थिएँ, अब गएकै भयो।
लगाइदिएको है।
अनि त्यहाँबाट आजबाट चाहिँ मेरै भयो।
मजा आया। और मैं ये जो मजा है।
हेलो हेलो, हजुरहरूलाई welcome छ हाम्रो नयाँ भिडियोमा। अनि अहिले चाहिँ अपराह्नको 1:45 बज्न लागिसकेको छ। अनि त्यस पछाडि भ्लग चाहिँ अब आफूलाई मन लागेको बेलामा ठ्याक्क कतिखेर मन लाग्छ, कतिखेर आफूलाई चाहिँ इन्ट्रेस्ट लाग्छ, त्यतिखेर चाहिँ भ्लगहरू सुट गर्ने गरेको छु मैले। म हिमाल मगर अनि हाम्रो च्यानलको नाम हिमाल भ्लग र यो भ्लग तपाईँ हेर्दै हुनुहुन्छ धनुषा जिल्लामा पर्ने विश्रामपुर भन्ने गाउँबाट। आजको भ्लग स्पेसल हुनेवाला छ। भिडियो अन्तिमसम्म नछुटाइकन हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला, म त्यही भन्न चाहन्छु है त। मन परेदेखि एक लाइक गरिदिनु होला, कमेन्ट छोडिदिनु होला थोरै, र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हामीसँग सब्सक्राइब गरेर जोडिनु होला। यता हाम्रो प्राविधिकजी हुनुहुन्छ, प्राविधिकजी सुस्ताइरहनु भएको छ। निकै गर्मी छ, घाम लास्टै चर्को घाम लागिरहेछ। अनि प्राविधिक सर के छ खबर
ए गर्मीले गर्दा शीतलमा बसेको।
है? अनि अब आजको हाम्रो प्लानको बारेमा थोरै हाम्रो भ्युवर्सहरूलाई बताइदिनुहोस् न।
अब एकछिनमा हामी सायद कुचो बेच्नु निस्काउँछौँ होला, किन भन्दाखेरि भोलिबाट साउन लाग्यो, साउनमा चाहिँ बिक्री हुँदैन अरे है। त्यही भएर अब अलिअलि 50-60वटा कति छ त्यो चाहिँ हामी महेन्द्रनगरदेखि भित्र हामी बस्तीतिर गएर, भित्री मधेसतिर गएर सायद हामी कुचो बिक्री गर्छौँ होला।
भित्री मधेसको आज हाम्रो भ्युवर्सहरूलाई हामी देखाउँछौँ मधेसको भित्री भित्री गाउँ बस्तीहरू होइन सर? Let's है त।
भित्री भित्री गाउँ बस्तीहरू के कस्तो छ तपाईँहरूलाई हामी देखाउनेछौँ। हामी धेरै भयो नगएको, अर्को साल गएको थियौँ र अब आज निस्किन लागेको छौँ। अब एकछिनमा सायद हामी निस्किन्छौँ होला।
यो चाहिँ हाम्रो कुचोको भारी यो बोराले यसरी लगाएको छौँ। अब किन भन्दाखेरि यो कुचोको यो फुलहरू उडेर शरीरभरि लाग्छ, त्यही भएर। लौ त साथीभाइहरू, अब हामी सिधै भेट्नेछौँ यात्रामा है त।
ल है, धेरै दिनपछि, धेरै वर्षपछि फेरि अब कुचो व्यापार गर्नु लाग्यो है। ल है, यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ हल्का पिच सडक भएको छ। ल है गाइस, यतिखेर चाहिँ हामी महेन्द्रनगर पुलमा आइपुगिसकेका छौँ। यो पुलमा चाहिँ बिहान बिहानै हामी कति घुम्न आउँदाखेरि यहाँ चाहिँ टिकटक बनाउनेको धेरैभन्दा धेरै भिड हुने गर्छ। यही हो औरै रातो पुल,
औरै खोला पुल
खोला पुल। अनि यहाँ चाहिँ यतै चारवटा पुल छ, यतापट्टि दुईवटा देख्न सक्नुहुन्छ, यतापट्टि दुईवटा, जम्मा चारवटा पुल छ यहाँ।
चारवटा होला। यो चाहिँ हाम्रो नयाँ बजार, यता जाउँ।
अनि यो पुलदेखि उता पारी चाहिँ आज यहाँ बजार पनि रहेछ। यो जग्गालाई चाहिँ, यो बजारलाई चाहिँ नयाँ बजार भनिन्छ है। यही हो नयाँ बजार, पुलै छेउमा लाग्ने गर्दो रहेछ। ओहो हिमालजी,
ओहो सर, जिन्दगीको चौतारीमा हामी सुस्ताइरहेछौँ है।
के छ
बर्को यहाँ छायामा चौतारी रहेछ। अनि लास्टै गर्मी, एकदम तातो घाम लागेको छ। मोटरसाइकलमा हिँड्दाखेरि पनि पुरै गर्मी भइरहेछ, त्यही भएर यसो चौतारी भेटिहाल्यो है। यो महेन्द्रनगरदेखि यता अलिकति पश्चिमतिर यो गाउँतिर हामी छिरेका छौँ। चौतारीमा चट्ट सुस्ताइरहेछौँ, जस आनन्दको फिल भइरहेछ। लास्टै तातो घाम भएर गर्मी भएर यहाँ चौतारीमा सुस्ताइयो है। अब 4 बज्न लागेको छ। 4 बजीतिर चाहिँ अब हामी लाग्दैछौँ मधेसको गाउँतिर। कुचोको भारी यहाँ राखेका छौँ। अनि प्राविधिकजी फ्रेस हुँदै हुनुहुन्छ। हाम्रो बाइक यता छ, अब हामी यही बाटो लाग्छौँ।
ल है साथीभाइहरू, मधेसतिर भित्र भित्र गाउँतिर पसियो हामी कुच्चो बोकेर।
ओ न्यु
ल है मधेस चाहिँ यस्तै छ है। मधेसमा चाहिँ धानहरू पनि भर्खर रोप्दो रहेछ। घरहरू यस्तो छ मधेसको। धानहरू देख्न सक्नुहुन्छ, पुरै पानी जमेर बसेको छ। किनभने यहाँ धेरै सिँचाइ भएको कारणले गर्दाखेरि यहाँको मान्छेहरूलाई आकाशको पानी आउनै पर्दैन।
भित्री तराई मधेसतिरका यी धान खेतहरू तपाईँहरूलाई हामी देखाउँदै हिँडिरहेका छौँ। यतातिर भर्खरै रोपाइसकेका रहेछ। हामी हुन त मधेस प्रदेशकै बासिन्दाहरू हौँ, तर यता भित्री भित्री मधेसतिर नघुमेको चाहिँ निकै भएको थियो। हामी आजभन्दा 1-2 साल अगाडि चाहिँ यस्तै कुचो लिएर चाहिँ गाउँ गाउँतिर हिँडेका थियौँ, मधेस भित्री मधेसतिर। आज त्यही दिनलाई सम्झिँदै हामी प्राविधिकजी अनि म घुम्दैछु। हामी चाहिँ बनिगमा भन्ने जग्गामा आइपुगेका थियौँ अनि हामीले यो कुचो चाहिँ यहीँनिर हामीले एकमुष्ट रूपमा बेचिदिइसकेका छौँ। सर, हामीले कतिमा बेच्यौँ त्यो पनि भनिदिनु भयो यहाँनिर।
50 रुपियाँ गोटा, गोटाको 50 रुपियाँ।
ए लास्टै घाटा हो त है।
के अब लास्टै घाटै पनि, अब कोही बेला घाटा नाफा भइहाल्छ होइन।
ए ठिकै छ ल, हामीले एकमुष्ट रूपमा यहाँनिर एउटा स्टोर रहेछ, यो स्टोरमा हामीले दिएका छौँ। अब हामी घरतिर लाग्नेछौँ है त।
खै गाइस, यो चाहिँ मधेसको भित्री बाटो हो। भित्री भित्री गाउँहरूमा आज हामी कुचो लिएर आइपुगेको थियौँ होइन। मणिगामा भन्ने ठाउँमा चाहिँ एउटा पसलमा चाहिँ हामीले 50 रुपियाँ गोटा थियो, जम्मा 60 पिस कुचो थियो हाम्रो। त्यो दिएर चाहिँ 50 रुपियाँ गोटा दिएर चाहिँ अहिले हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ है गाइसहरू।
यो चाहिँ हाम्रो भित्री मधेसको गाउँहरू हेर्न सक्नुहुन्छ। र यही हो हाम्रो मधेस प्रदेशको गाउँघरहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। गाइज, हामी चाहिँ लक्ष्मनिया बजारमा आइपुगेका छौँ। पुरै माछा बजार रहेछ यहाँनिर, एकदम गजब खालको मधेसको बजार यस्तो हुन्छ है त गाइजहरू। पुरै माछा बजार एकदम मस्त लागेको छ।
माछा त टन्नै टन्नै रहेछ। ओहो गाइस, ल यो चाहिँ हो लक्ष्मीनिया बजार। यहाँ चाहिँ लुगाको दोकानहरू रहेछ, देख्न सक्नुहुन्छ। यतै लुगा उतै लुगा भने जस्तै है। अनि अब चाहिँ हामी रोड आइपुग्नु लागिसक्यौँ। बाटो अलिक साँघुरो।
यो हो तराईको स्पेसल बजार, देख्न सक्नुहुन्छ है। पुरै मान्छेहरूको घुइँचो अनि पसलहरू यसरी थापिन्छ हाम्रो तराई मधेसमा।
ल है गाइसहरू, अब चाहिँ हामी गाउँ बस्तीबाट निस्केर हामी हाइवे रोडमा आइसकेको छौँ। अब चाहिँ लागेको है हामी अब घरतिर।
एकदम जनकपुर जाने आउने रोड चाहिँ एकदम गजबको छ है, पुरा खुल्ला छ। अहिले चाहिँ हामी यो सपई चोकमा छौँ। अनि यसै सपई चोकमा चाहिँ हाम्रो प्राविधिकजीले हामीलाई विगतको दिनहरू पनि याद छ है। प्राविधिकजीले कुचो बेचेको हो गर्दै त्यो दिनको पनि याद छ यहाँनिर। त्यही ठाउँमा यतिखेर हामी आइपुगेका छौँ। काम सानो ठुलो भन्ने कुरा हुँदैन होइन, समय र परिस्थितिले मान्छेलाई जस्तो गराउँछ त्यस्तै अनुसारले हामी अगाडि बढ्नुपर्छ, घुम्ती र मोडहरूलाई छिचोल्नुपर्छ जस्तो लाग्छ।
सबैबाट हामी अगाडि जाँदैछौँ। ल है गाइसहरू, हामी चाहिँ बाटोमा आउँदा आउँदाखेरि बाटोमा एउटा चस्मा झारेको रहेछ होइन। हामीले उसलाई बोलायो र पनि ऊ
ओ भाइ पर्ख पर्ख भनेको पनि मान्नु भएन।
ओ भाइ पर्ख न, तिम्रो सामान झरेको छ भन्दा नि मानेन, ऊ गएको गएकै भयो है। अनि त्यहाँबाट अहिले चाहिँ यो मेरै हातमा छ, यो लाउँदा चाहिँ कस्तो देख्दो रहेछ। ओहो केसी चस्मा देख्दो रहेछ।
ओहो प्राविधिकजी त आमा गजब।
ल लगाइयो अबदेखि, ल आजबाट यही चस्मामा हाम्रो भ्लग सुरु हुन्छ है।
ल ल त ल, प्राविधिकजीले एउटा चेस्मा पनि यहाँ फेला पार्नुभयो होइन।
ल गाइस,
अब जो दुईजना युवाहरू थियो बाइकमा गइरहेको थियो, तिनीहरूले झार्यो चेस्मा। ओ भाइ रोक्न रोक रोक, यसरी हात दिएको पनि रोकेन तिनीहरूले होइन।
हात दिँदा पनि रोकेन। अनि त्यहाँबाट मैले चाहिँ भेटेर अन्त अर्काको सामानहरू के उयो गर्नु भनेर दिनु चाहिँ खोजेको थिएँ।
लगाइदिएको है।
अब गएकै भयो, अनि त्यहाँबाट आजबाट चाहिँ मेरै भयो।
मजा आया। और मैं ये जो मजा है।
यो चाहिँ धनुषाको महेन्द्रनगर भन्ने ठाउँ है, महेन्द्रनगर भन्ने ठाउँ यो धनुषाको।
पश्चिममा पनि छ फेरि महेन्द्रनगर, त्यो चाहिँ होइन, यो चाहिँ धनुषाको महेन्द्रनगर हो।
ल है गाइस, हाम्रो नजिकको बजार, सधैँ हामी मेलापात गर्ने बजार ढल्केबरमा अहिले हामी आइपुगेका छौँ।
ढल्केबरमा हजुरलाई स्वागत छ।
ढल्केबरमा हजुरहरूलाई स्वागत छ है, स्वागत छ।
अहिले चाहिँ हामी ढल्केबरमा आफ्नै लाफा मोमो सेन्टर खाजा घरमा आइपुगेका छौँ। यहाँ के के रहेछ त हेरिहालौँ। ओहो ल एकदम तयारी अवस्थामा रहेछ। ओहो सरलाई welcome छ लाफा मोमो सेन्टरमा। के छ सर, सन्चै हुनुहुन्छ?
सधैँ
ल दाइ, यहाँ हाम्रो दाइ हुनुहुन्छ यस लाफा मोमो सेन्टरका ओनर। उहाँले आफ्नै हातले पकाएर बनाएर यहाँनिर चाहिँ सेवन गराउनुहुन्छ। ल सर, धेरै दिनपछि यहाँ पनि आइयो होइन, के भन्न चाहनुहुन्छ अलिकति?
अब धेरै दिनपछि आयो, हल्का नास्ता गर्नुको लागि आएको है।
अनि चेस्मा त गजब देखेछ त सर, यसलाई हेर्नु त।
चस्मा
आमामा है,
ओ यस्तो रहेछ हो।
वाह गजब देखेछ त सरलाई त। ल साथीहरू, हाम्रो प्राविधिकजीको चेस्मा चाहिँ यसो टेस्ट गरिदिउँ त कस्तो देखिँदो रहेछ। के हो सर, ओभर देखिन्छ त यहाँ। ल है गाइसहरू, प्राविधिकजीको चेस्मा
मागेको भिख तेरी आमालाई ठिक भएन,
कसरी?
मागेको भिख तेरी आमालाई ठिक भएन।
समझ रहे हो? समझ रहे हो आप?
ल साथीहरू, यहाँ हाम्रो दाइले चाहिँ एकदम आफ्नै हातले एकदम गजब तरिकाले पकाइ तुल्याइ गरी होइन सर, त्यसपछि यहाँ टक्राइदिनुहुन्छ उहाँहरूले है। त्यसपछि हामी सेवन गर्नेछौँ है। ल हामी खाजाको रूपमा चाहिँ चाउमिन सेवन गर्दैछौँ। यता सरको पनि चाउमिन। ल सर सेवन गरौँ अब। ल त हजुर, हामी अब सेवन गर्दैछौँ है त, तातो। सर खोर्सानी खानु न।
ल है गाइसहरू, आजको चाहिँ अब भ्लगमा खास भन्नुपर्दाखेरि अब हामी कुचो लगेर गएको थियौँ होइन, झन्डै 1-1.5 साल भएको थियो त्यो ठाउँ नगएको। त्यो ठाउँमा जाँदाखेरि पहिलाको याद पनि आयो, हामीले कुचो सुचो पनि बेचेर आइपुग्यौँ होइन।
ओहो हजुर,
अन्त अहिले हामी ढल्केबरमा नास्ता सास्ता सेवन गरेर चाहिँ अहिले हामी आफ्नो घरतिर जाँदैछौँ है। ल आजको लागि चाहिँ भ्लग यति नै है, फेरि अर्को नयाँ भ्लगमा उपस्थित हुनेछौँ है।
आउनेछौँ। हामीलाई सधैँ यस्तै हेरिराख्नु होला, माया गर्दै गर्नु होला है त भन्दै टेस्किहाल्नु।